नमस्कार, मालानी टेलिभिजन मार्फत प्रसारित कार्यक्रम खोज खबरमा यहाँहरूलाई स्वागत छ। म होमबहादुर कार्की। आजको विषय रहेको छ कस्तो विद्यालय राम्रो या नमुना विद्यालय बन्न सक्छ त? यही विषयमा शिक्षक र विद्यालय व्यवस्थापन समिति सहितको यो भिडियो हेर्नुहोला।
हाम्रो विद्यालयलाई अझै राम्रो बनाउन शिक्षक, विद्यार्थी, अभिभावक, सङ्घ संस्था अब सरसल्लाहहरू यताउता गरेर सबै एकजुट भएर अझ राम्रो विद्यालय बनाउनु पर्यो। अनि हाम्रो विद्यालयलाई चुनौतीहरू अब आर्थिक पक्षहरू बलियो हुनु पर्यो। अनि विद्यार्थीहरू, शिक्षक अनि अभिभावकहरूको सबैको अनुशासन आवश्यकता हुनु पर्यो।
सबैलाई पुनः नमस्कार। यहाँ एसआइपी अथवा स्कुल इम्प्रुभमेन्ट प्लान विद्यालय सुधार योजना को कार्यशालामा छौँ हामी। के के सुधार गर्न सकिन्छ, विद्यालयले के बनाउन सकिन्छ भनेर स्टेप बाई स्टेप अथवा क्रमैसँग हामी सम्पन्नतामा पुग्छौँ। एकैचोटि सबै सुधार हुँदैन, यो विद्यालय सुधार भइरहेछ। विगतका दिनहरूबाट हुँदै सुधार हुँदै हुँदै अहिले पनि अलि फड्को मार्न खोजिरहेछ। अझै पनि हामी आशा गरौँ यसलाई नमुना बनाउने यहाँहरूको then हुनेछ र भइरहेको छ र हामी पनि त्यसमा तपाईँहरू सँगसँगै लाग्नेछौँ। र यो सुधार गर्दा के के गर्नुपर्छ भनेर सुझाव हाम्रो कार्यदललाई पनि दिनुपर्ने र कार्यदलले पनि तयार बनाएकै छ। अब यो सुझावलाई थप यहाँहरूले दिनुभएको सुझाव एकदम शिरोधार्य गर्दै हाम्रो एसआइपी निर्माण कार्यदलले पनि यो समावेश गर्नेछ र आदरणीय परले पनि यसमा चाहिँ लागू गर्नुहुनेछ अथवा हामी सबै लागेर लागू गर्नेछौँ सरकारवालाले भन्ने बाचा गर्दै र भन्ने आशा राख्दै अब यहाँहरूले दिएका सुझावलाई धेरै धेरै धन्यवाद दिँदै र यो सुझावलाई कार्यान्वयन हुनेछ र सुझाव चाहिँ लागू गर्नेछौँ भन्दै हामीले पनि थप हाम्रो शिक्षकको साथीहरूको तर्फबाट पनि भइरहेका र हुनेलाई अझै थप सुझावहरू दिन चाहेका छौँ र बाँकी अझै यहाँहरूले व्यक्तिगत रूपमा दिने सुझावहरू पनि दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। हामी शिक्षकहरूको सुझावमा कस्ता विद्यालयलाई राम्रो मान्न सकिन्छ भन्दा अब यो ठ्याक्कै दुईमा दुई जोडे चार हुन्छ भने जस्तो नहोला, तर हाम्रो हाम्रो विचारले चाहिँ भौतिक सुविधा सम्पन्न विद्यालयलाई राम्रो मानिन्छ। अब यहाँहरूले भौतिक सुविधा भनेपछि मैले व्याख्या गर्नु पर्दैन होला जस्तो लाग्छ। त्यसपछि शैक्षिक गुणस्तरीयता र आर्थिक सम्पन्नता हुनु पर्यो। शैक्षिक गुणस्तरीयता हुनु पर्यो विद्यालयमा, त्यसपछि आर्थिक सम्पन्नता हुनु पर्यो। त्यसै गरी सरोकारवालाहरूको समन्वय तथा आफन्तता हुनु पर्यो। जति हामी विद्यालयसँग सम्बन्धित सरोकारवाला छौँ त्यसमा यो विद्यालय हाम्रो हो भन्ने आफन्तता हुनु पर्यो र आपसमा समन्वयता हुनु पर्यो। यो यसको विद्यालय हो, यिनीहरूको हो, यस्तो हो, टिचरको हो अथवा अभिभावकको हो अथवा चाहिँ यो एसएमसी अथवा पिटिएको हो भन्ने त्यस्तो नभएर सबैको हो भन्ने भावना आफन्तता हुनु पर्यो।
विद्यार्थी।
बाल मैत्रीपूर्ण, अपाङ्ग मैत्रीपूर्ण र अनुशासनयुक्त शिक्षण हुनु पर्यो।
हो।
बाल मैत्रीपूर्ण हुनु पर्यो, अपाङ्ग मैत्रीपूर्ण हुनु पर्यो।
हो।
हाम्रो विद्यालयमा अपाङ्ग विद्यार्थीहरू पनि धेरै भएको हुनाले अपाङ्ग मैत्रीपूर्ण पनि हुनु पर्यो, बाल मैत्रीपूर्ण पनि हुनु पर्यो। अघि नै हेर्सरले भनिसक्नु भएको छ, पहिला जस्तो गुरुकुल शिक्षा हुँदै तपाईँ हामीले पढेका जस्तो त्यो दण्डनीय शिक्षा नभएर बाल मैत्रीपूर्ण शिक्षण हुनु पर्यो।
बालमैत्री
अनि बल्ल हाम्रो राम्रो विद्यालय मान्न सकिन्छ कि भन्ने हाम्रो धारणा। त्यस्तै सफा शुद्ध पिउने पानीको व्यवस्था हुनु पर्यो। विद्यालयमा विद्यार्थीहरू जाउँ जाउँ, अभिभावकहरूले पठाउँ पठाउँ, टिचरहरूले पढाउँ पढाउँ र जनप्रतिनिधिहरूले विद्यालय बनाउँ बनाउँ भन्ने खालको विद्यालय भयो भने त्यो चाहिँ राम्रो होला जस्तो लाग्छ। त्यस्तै गरेर जनप्रतिनिधिहरूले पनि एक आपसमा समन्वय गरेर जति सक्यो यसको चाहिँ विकास गराएमा पनि त्यो चाहिँ राम्रो विद्यालय हुन्छ होला जस्तो लाग्छ। जहाँसम्म लाग्छ भइरहेको पनि छ। अब त्यसपछि बाँकीहरूले अझै सुझाव दिनुहुनेछ। त्यसपछि हाम्रो विद्यालयका राम्रा पक्ष, अहिलेका राम्रा पक्ष हेऱ्यौँ भने तपाईँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ, त्यही पनि हामी अलिअलि भन्न चाहिरहेका छौँ। शैक्षिक गुणस्तरीयता अलि वृद्धि भएको छ पहिलाको तुलना हेऱ्यौँ भने हामी 9-10 जना त यहाँ पर चलाएकै छौँ। साथीहरूले भनिसक्नुभयो यहाँ यो विद्यालयमा 9-10 जना पर चलाएका हामी कहिलेकाहीँ बोटचुर बजारमा गफ गर्ने क्रममा पनि माल्लाले यस्तो गर्ला उस्तो गर्ला भन्ने बेला हामी नै त्यहाँ 9-10 जना पर चलाएका मान्छेहरू छौँ। अहिलेको पर त झन् आरपी चलाएको, के के चलाएको साह्रै हुनुहुन्छ। अध्यक्ष त्यस्तै, अभिभावक त्यस्तै, त्यहाँ यहाँका अभिभावक हेऱ्यौँ भने चाहिँ माल्लानका पनि त्यस्तै एकदम सक्रिय अभिभावक हुनुहुन्छ, शिक्षित अभिभावक हुनुहुन्छ, अनि भइहाल्छ नि अगाडि भन्ने कुराकानी चल्छ। त्यसकारण अब सबै जुट्यौँ भने यो चाहिँ राम्रो होला भन्ने छ, जसले गर्दा विगतका यो चाहिँ शैक्षिक तथ्याङ्क हेऱ्यौँ भने पनि शैक्षिक गुणस्तरतामा अलिकति वृद्धि भएको छ। यहाँबाट केटाकेटीलाई यसो मूल्याङ्कन गर्नुभयो भने पनि यो कोभिड-19 को कारण बाहेकका कुराहरूलाई हेर्नुभयो भने अलि शैक्षिक गुणस्तर वृद्धि भएको राम्रो पक्ष लाग्दछ। तालिम प्राप्त र अनुभवी शिक्षक कर्मचारीहरू छौँ यहाँ। कर्मचारी पनि हेऱ्यौँ भने एकदम अनुभवी नै हुनुहुन्छ, तालिम प्राप्त नै हुनुहुन्छ। शिक्षक पनि तालिम प्राप्त र अनुभवी शिक्षक साथीहरू हुनुहुन्छ यहाँ। त्यो लिस्टमा पारेको लिस्टमा हेऱ्यौँ भने प्रायः जसो अनुभवी धेरै वर्ष पढेको, धेरै योग्यता भएको हुनुहुन्छ। त्यसकारण त्यसले पनि यो राम्रो पक्ष मान्न सकिन्छ। त्यसपछि प्रविधिपूर्ण शिक्षण हुँदैछ, भइरहेको छ र हुँदै पनि छ। हामीसँग यो चाहिँ कम्प्युटर ल्याबको व्यवस्थापन भइसक्यो, 25-30 वटा कम्प्युटर हामीसँग छँदैछन्। अहिले पनि यो हेऱ्यौँ भने पनि यो पनि प्रविधि युक्त हो। त्यसकारण हामी कक्षा कोठामा प्रोजेक्टरबाट पनि प्रत्येक विद्यालयलाई प्रत्येक कक्षामा पनि त्यसरी शिक्षण गर्ने भएको हुनाले प्रविधियुक्त शिक्षणले पनि राम्रो पक्ष मान्न सकिन्छ होला। मैत्रीपूर्ण शिक्षण छ, जहाँसम्म लाग्छ विद्यार्थीलाई ठुलै कारबाही गर्ने, सजाय गर्ने, दण्ड गर्ने त्यति भएको छैन। त्यसकारण मैत्रीपूर्ण शिक्षण छ। भौतिक सुविधा पनि भइरहेको छ र थप कक्षा कोठाहरू व्यवस्थापन भइरहेका छन् र जेनतेन जे होस् अहिलेलाई पनि भइरहेको छ र पर्याप्त त होइन फेरि, तर भौतिक सुविधा पनि भएको हुनाले यो पनि राम्रै पक्ष मान्न सकिन्छ। त्यसपछि गएर थप शिक्षक तथा कर्मचारीको पनि व्यवस्थापन, थप शिक्षकको पनि हामीले चाहिँ निजी स्रोतबाट पनि केही व्यवस्था गरेका छौँ, अपुग मात्रामा भए पनि। र अनुशासनको पनि व्यवस्था भइरहेको छ, अनुशासनको विद्यार्थीहरू भएका छन्, त्यस कारण राम्रो भएको छ। र जङ्क फुड निषेधित विद्यालय बनाएका छौँ। सायद हामीले अहिले बिचमा चाहिँ नि कतै चक्लेट बिस्कुटका पोकाहरू, चाउचाउ पोकाहरू चाहिँ नि त्यति देख्दैनौँ। यो खाली पिरियडमा अब हामी नभएको हुँदा अथवा कहिलेकाहीँ हामी आउन त आइरहेको छौँ यतातिर पनि, तैपनि जङ्क निषेधित विद्यालय बनाउन खोजिरहेका छौँ। यी आदि हाम्रा चाहिँ राम्रा पक्ष मानेका छौँ। त्यसपछि अझै राम्रो बनाउन हामीले घेराबार गर्नुपर्छ, जसलाई जङ्क फुडकै कुरा भन्यौँ, हावाले उडाएर यहीँ ल्याइदिन्छ। हामी विद्यार्थीहरूले प्रयोग नगरे पनि, टिचरहरूले प्रयोग नगरे पनि कता कताबाट आइहाल्छ। त्यसकारण चाहिँ नि यसलाई घेराबार गऱ्यो भने अलि सुरक्षित हुन्थ्यो होला जस्तो लाग्छ। खानेपानीको पर्याप्त व्यवस्था गर्दा राम्रो हुन्थ्यो, किनकि हामी समुदायले र विद्यालयले एउटै ढाँचा प्रयोग गरिरहेका छौँ। प्रायः जसो अलि अगाडि पानी छ, यता यता अलि पानीको व्यवस्था नभने सकभर हामी शुद्ध खानेपानीको व्यवस्था भइदिएको भए राम्रो हुन्थ्यो। त्यस्तै गरेर थप फर्निचरको व्यवस्था भइदिएको भए राम्रो हुन्थ्यो। हामी टिचरहरूलाई यस्तै यस्तै टेबल अगाडि आइरहेछन्, अब सबै टिचरहरू र विद्यार्थीहरूलाई फर्निचरको व्यवस्था भयो भने पनि अझै राम्रो हुन्थ्यो। त्यसपछि कक्षा 10 र कक्षा 11 र 12मा हामीले अहिले शिक्षाशास्त्र मात्रै चलायौँ विगतका वर्षहरूमा, तर यो आगामी वर्षबाट हामी यो व्यवस्थापन पक्ष अब नयाँ पाठ्यक्रमले त त्यस्तो चाहिँ नि फ्यासिलिटेट नगरे तापनि हामी कमर्स, त्यसपछि गएर सकिन्छ भने आइएससी, त्यस्तै गरेर अझै त प्राविधिक शिक्षा चलाउन सकिएको भए, कुनै पनि प्रविधियुक्त शिक्षा अथवा प्राविधिक शिक्षा चलाउन सकिएको भए अन्य छिमेकी विद्यालयहरूका विद्यार्थीहरू पनि यहाँ आउँथे र त्यो प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि पनि त्यो सञ्चालन गऱ्यौँ भने पनि हामीसँग प्रशस्त विद्यार्थी भएको हुनाले अहिले पनि 216 जना रेगुलर विद्यार्थी भएको हुनाले पनि हामीसँग प्रशस्त विद्यार्थी थिए र जनशक्ति पनि हामी व्यवस्थापन गरेर त्यो गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव छ। त्यसै गरी टाढाबाट आउने विद्यार्थीहरूलाई यातायातको व्यवस्था, जस्तै सानातिना बसहरूलाई जस्तो सहारेबाट यता बाखोरतिरबाट आउने विद्यार्थी, यता कालचे कालीमाटीतिरबाट आउने विद्यार्थीहरूलाई पनि त्यही विद्यार्थीले भाडा उठाउने गरी कुनै आर्थिक स्रोत जुटाउन सकेमा, कुनै दाताहरूलाई चाहिँ त्यसरी गुहार्न सकेमा एउटा विद्यालय स्कुल बसको व्यवस्था भइदियो भने छुट्टै पहिचान हुने थियो, सायद यो नौलो पनि हुन्थ्यो, यो एउटा राम्रो पक्ष पनि हुन्थ्यो भन्ने सुझाव छ। त्यसपछि अङ्ग्रेजी माध्यमबाट शिक्षण भइदिएको भए अहिले हामीले हेऱ्यौँ भने यो संस्थागत विद्यालयबाट विद्यार्थीहरू धेरै सामुदायिक विद्यालयमा आइरहेको अवस्था छ। त्यसकारण अङ्ग्रेजी माध्यमबाट शिक्षण गर्ने यो विद्यालयमा व्यवस्था भइदिएको भए अझै राम्रो पक्ष हुन्थ्यो भन्ने सुझाव छ। त्यसपछि अभिभावक भेटघाट र सुझाव सङ्कलन गर्न पाइदिएको भए, जसरी यहाँ हामी यति आइरहेको छौँ, उहाँहरूलाई मात्रै थाहा छ, अरू अभिभावकलाई थाहा छैन। कहिलेकाहीँ कुनै कार्यक्रम बनाएर शिक्षक अभिभावक भेटघाट कार्यक्रम बनाउने र अभिभावकसँग समन्वय गर्ने र अभिभावकहरूबाट राय सुझाव सङ्कलन गऱ्यौँ भने पनि अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव छ। त्यसै गरी छात्र विद्यार्थीहरूलाई सेनिटाइजर व्यवस्थापनको शौचालय भइदिएको भए, अब शौचालय त छन्, यो बिचका शौचालय हामीले फाल्नुपर्ने अवस्था छ, केही न केही अलि असुविधा छ। त्यसकारण छात्रा शौचालयहरूलाई सेनिटाइजरलाई व्यवस्थापन गरेर जलाउने, डिस्पोजल गर्ने अथवा त्यो जलाएर छुट्टै व्यवस्थापन गर्ने भइदिएको भए अलि सरसफाइमा चाहिँ नि राम्रो हुन्थ्यो, त्यसमा राम्रो पक्ष हुन्थ्यो भन्ने सोचिरहेका छौँ। त्यस्तै गरेर शिक्षक तथा विद्यार्थी छात्रावासको व्यवस्था भयो भने, भवनहरू पुरा भयो भने शिक्षक तथा विद्यार्थीहरूको छात्रावासको व्यवस्थापन भयो भने टाढा टाढाबाट आउने विद्यार्थीहरू कोठा खोजेर बस्नुपर्ने बाध्यताबाट हटेर छात्रावासको यस्तो व्यवस्था भइदियो भने ठिक हुन्थ्यो। कुनै कार्यक्रम गर्नको लागि हलको हामीलाई नितान्त आवश्यक छ। जस्तो आजै पनि हामी यसरी बसिरहेका छौँ कार्यालय अफिसभित्र। त्यस कारण एउटा कुनै योजना पर्दा अथवा कुनै एउटा भवन बनाउने क्रममा एउटा हलको जस्तो व्यवस्था भइदियो भने विद्यालयका सम्पूर्ण कार्यक्रमहरू अथवा चाहिने सानतिना कार्यक्रमहरू कुनै पनि कार्यक्रमहरू त्यो हलभित्र गर्दा राम्रो हुन्थ्यो। त्यस कारण एउटा हलयुक्त भवन निर्माण गर्न सके झनै राम्रो हुन्थ्यो। त्यसपछि आर्थिक स्रोतको खोजी र व्यवस्थापन, जता गए पनि देव गरेर धाम गरेर खानाको काम गरेर भन्छ। वास्तवमा जे सुविधा सम्पन्न गराउनु पर्ने, जे गर्नुपर्ने आर्थिक समस्या आउँदो रहेछ। यो आर्थिक स्रोतको खोजी हामी सबै ठाउँबाट अहिले पनि समितिहरू, व्यवस्थापन समितिहरू, शिक्षा व्यवस्थापन सबै अभिभावक सबै लागिरहनु भएको छ, भइरहेको छ। अझै सबै लागेर खोजी गरेको भए झनै राम्रो हुन्थ्यो भन्ने कुरा राख्दै त्यति हुँदाहुँदै पनि यस्तो गर्ने कल्पना गर्दा गर्दा पनि अझै चुनौतीहरू छन् अथवा हामीसँग चाहिँ नि समस्याहरू छन्। ती केही समस्या अथवा चुनौतीहरू हामी हेर्दैछौँ। अब त्यो त मैले पहिले भनिसकेँ, एउटा घेराबारको समस्या छ, त्यसले पनि चुनौती दिइरहेको छ। आर्थिक समस्या छ, त्यो पनि चुनौती हो। थप कक्षा कोठाको व्यवस्थापन छैन। हामी 11-12 सञ्चालन गऱ्यौँ भने धेरै विषय पढाउन लाग्यौँ भने अब कक्षा कोठा नपुग्न सक्छन्, त्यो पनि चुनौती रहेको छ। शुद्ध खानेपानीको व्यवस्था छैन, त्यो पनि चुनौती रहेको छ। थप शिक्षक शिक्षिका व्यवस्था र कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्ने अलिक चुनौती छ। जस्तो हामीले अहिले 10का 216 जना विद्यार्थीलाई 3टा सेसनमा बाँड्दा 70 जना समथिङ एउटा सेसनमा पढेका छन्। शिक्षा न्यायालय अनुसार, राष्ट्रको नीति अनुसार एउटा टिचरले एउटा कक्षामा पढाउनु पर्ने पहाडी एरियामा हाम्रोमा 45 जना हो, तराईमा 50 जना, हिमालयमा 40 जना। अधिकतम पढाउनु पर्ने एउटा शिक्षकले एउटा कक्षामा विद्यार्थीलाई पढाउनको लागि शिक्षा नीति अनुसार पहाडमा 45 जनाको सट्टा हामीले 70 जना पढाइरहेका छौँ। यस्तामा हल्ला खबर हुँदा अब बुझिन्छ बुझिन्न यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यसको लागि शिक्षकको जस्तै गत सालका जस्तै कुनै शिक्षक निजी स्रोतबाट शिक्षक व्यवस्थापन गरेका थियौँ, त्यस्तै थप शिक्षक जस्तै म एउटा उदाहरण दिइसकेँ। बुटोलको कालिका मावि भन्ने।